हजुरका सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रो प्रमुख अतिथि, विशेष अतिथि अनि हाम्रो निर्वाचन मण्डलको दाजु र हाम्रो दिदी चित्रा पराजुली, बहिनी रिता पराजुली, सम्पूर्ण मेरा 3 नम्बरका आमा दिदी बहिनीहरूमा मेरो न्यानो नमो नारायण भन्न चाहन्छु। हामी यो नारायण थानको प्राङ्गणमा 4 जनादेखि इँटा लिएर अरू केही जान्दैनौँ हामीले, यतिसँग यही आश्रम बनाइयो। बल्ल जन्मेको बालक छु, मैले के नजान्दछु र धर्मको बारेमा म बच्चा नै छु, किन भन्दा अबोध भएर नै अगाडि जान राम्रो हुन्छ। म जान्ने छु सुन्ने छु भन्नेले भरिएको भाँडामा कहिले पनि केही पनि रहँदैन। म खाली भाँडो छु। हजुरहरूको निर्देशनमा जति सक्छु मैले जानेर गल्ती गर्ने छैन। मेरा बहिनीहरूले जहिले पनि अहिलेसम्म साथ दिएर यहाँसम्म मलाई यतिसम्म बोल्ने बनाइदिनु भएको छ। यहाँ हाम्रो दिदी अध्यक्ष हुँदा म सचिव बनेर काम गरेको, हामीलाई कसरी जाने भनेर अधिवेशनमा एउटा सचिवको प्रतिवेदन लेख्न पनि यहाँ सिकाइदिने दाजु यहीँ अग्रज दाजु यहीँ हुनुहुन्छ। उहाँको लागि हामीले के वर्णन गर्छौँ र होइन, के गर्न सक्छौँ र सम्मान गर्न चाहन्छु दाजुलाई। उहाँको बाटोमा दिदीले बहिनी सचिव राम्रो गर्नुभयो, अरूहरू छैनन्, म 1 दशक सचिव बसेको पनि 10 वर्ष गर्नुहोस् भनेर निर्देशन दिनुभयो। आज पनि म 1 नम्बरमा नाम टिपाउनु थिइनँ, जहिले पनि दिदीको निर्देशनमा फलो गर्दै आएँ, माने। मैले दिदीले भनेको आज मान्ने उचित लागेर गरेको हो। म घरमा एउटा एक्लो गृहिणी छु, कहिलेकाहीँ मैले नभ्याम्ला नसकम्ला। यसमा मेरो दुईटा उपाध्यक्ष बहिनीहरू हुनुहुन्छ, हाम्रो वडालाई शून्य नपारिदिनु होला। यो म मात्रै होइन कि समितिमा बस्नु भएर मात्रै काम गर्ने, नबसे पनि मेरो सिङ्गो 3 नम्बरले मलाई साथ दिनेछ, 10वटा आमा समूहका अध्यक्षले पनि साथ दिनेछन् भन्न म चाहन्छु। हाम्रो ज्ञान मार्गका दिदीबहिनीहरू बाल मन्दिर त आउनुभएछ, अरू किन आउनु भएन होइन, सम्पूर्णलाई सम्झन चाहन्छु भन्दै समय एकदम गइसके। समय भगवान हो, हामीलाई रोक्दैन, भगवान पनि आउनुहुन्छ, ट्याप्प टिपेर लग्यो तरेर तर्दैन त्यो भने जस्तै हो। समयलाई हामीले जान्नुपर्छ, समयअनुसार चल्नुपर्छ र हामी एउटा गृहिणी हौँ होइन। बिहानै उठेर के के गर्नुहुन्छ तपाईँहरू सबै आफू परिवर्तन गर्नुहोस्, आफ्नो धर्म गर्नुहोस्, मन्त्र जप गर्नुहोस्। किनभने मन्त्र दीक्षा ल्याएर थन्क्याउने होइन दिदीबहिनी, मैले त मन्त्र लिएबाट म बिहानै बेलुका जप्छु। म आफ्नो परिवारलाई ननुहाएसम्म म ननुहाए तापनि जानी नजानी आफ्नो घरमा मन्त्र जप्नु, छोराछोरीलाई वैदिक जे जानिन्छ त्यो अब नभए पनि सरस्वतीको गायत्री भए पनि बिहान सुनाउने, यस्तो गर भनेर सूर्य प्रणाम गर्न सिकाउनुहोस्। बिहान उठेर आफ्नो हप्तेलाई यो गर्न त जानिन्छ नि, नभए आफ्नो पितृको फोटो भोग्न सिकाउनुहोस्। एउटा आफ्नो त्यही हो हाम्रो धर्म। हामीले जे जानिन्छ घरबाटै सुरु गर्नुपर्छ, अनि समाज आफ्नो बल्ल हामी यो राष्ट्रतिर जान्छौँ। हामी एउटा आफ्नो घरै सुधार्दैनौँ, मलिपुरै सुधार्दैनौँ भने त हामी त फेरि अलि तल जान सक्दैनौँ, काठमाडौँसम्म जान सक्दैनौँ भन्दै मेरो आफ्नो आज हजुरहरूले सही लाएमा अनुमोदन गरेर अन्त केन्द्रमा लैदिनु होला, नलाएमा अब के के छ नियमहरू, हजुरहरूको विधानहरू दिनु होला। मेरा बहिनीहरू मभन्दा नि अबोध छन्, किन भन्दा उहाँहरूलाई सिकाउने मौका मिलोस्। मभन्दा नि जानेर फेरि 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 चयन हुने समितिमा मभन्दा पोख्त भएर मेरा लिडर बहिनी लिडरसिप गर्न सकुन् भन्दै हजुरहरूलाई मुरी मुरी धन्यवाद दिँदै वडामा आइदिनु भयो। कति दुःख गरेर हाम्रो सचिवज्यूले मलाई फोन गरेर एकदम बारम्बार फोन गर्नुभयो। फोन गर्दा पनि प्रत्युत्तर दिने समय हुन्न महिलालाई, उहाँले बुझ्नुभएछ हामीले जन्माएको होइन, हामी जस्तै महिलाले जन्माएको पुत्र हुनुहुन्छ, त्यही भएर हामी आज्ञाकारी पुत्र बन्न सिक्नुपर्छ भन्दै मेरो त आफ्नो दाई एकदम दाईको साथी अथवा मेरो गुरु खलक, अब भान्जा भान्जी जे भने हामी यसरी गुरुनाथतिर नजिक उहाँलाई पाएँ। उहाँ केन्द्रको के हुनुहुन्थ्यो अहिले मैले केही जानेको छैन, पछि सम्बोधन गर्नेछु भन्दै भगवान दुईटा यहाँ राधाकृष्ण अनि नीलकण्ठ महादेव, लक्ष्मीनारायण र हाम्रो गुरुकुल अनि नजिकै शुक्ला गण्डकीको छेउमा हेर्नु दिदीबहिनीहरू, हामीले कसम खाएका छौँ। भोलि गीता दिदी मात्रै अध्यक्ष, गीता दिदीले मात्रै गर्ने परेको खण्डमा उहाँहरूले अगाडि सर्न हामीलाई के के काम जिम्मा दिनुहुन्छ मलाई थाहा छैन। त्यो खण्डमा तपाईँहरूले भगवानको अगाडि हामीले कसम बाचा गरेका छौँ। भगवानको नाम वचन कहिले मिथ्या हुँदैन। जानेर गल्ती गरे मैले भगवान कहिले माफी दिनुहुन्न, नजानेर गल्ती गरेँ भने उहाँले माफी दिनुहुन्छ भन्दै मेरो आफ्नो बाणीलाई है विश्राम गर्न चाहन्छु। जय श्री मुक्तिनाथ।